बाउको प्यारो छोरी बिहान बिहान रिसाएको अवस्था। बहिनी किन फुलेको? नफुल्लिन हौ, त्यो मिठा जस्तो फुलिसक्यो। के भयो अरे अब? सोडा लागेको। पैसा कहाँबाट दिनु म? आज पनि एकदम बिजोक भएछ हो। हामी के बिजोक छ भनिदिनु त?
सिलिन्डर सकिएर,
पकाउँदा पकाउँदै।
सिलिन्डर सकियो।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र स्वागत छ हाम्रो गाउँले भ्लगमा। तर फिलहाल भने चाहिँ बिहान बिहान के गरिरहेको छु भन्दाखेरि यहाँ मैले देख्न सक्नुहुन्छ हजुरले टमाटर टिपिरहेको छु मैले भने। यो चाहिँ हो मसिनो खालके चेरी टमाटर भनौँ है, सबैले आफ्नो भन्ने तरिका हुन्छ है, आफ्नो जग्गाको टमाटर टिपिरहेको छु। यो चाहिँ गुरुबेको सब्जीमा हाल्नु लागि। तर यता छ हाम्रो नयाँ पोल्ट्रीको खोर। एक दिनमा यहाँ पनि चल्लाहरू हाल्नुपर्छ है, मेबी एराउन्ड 15-20 दिन बाद हुन्छ होला। अलिक सेट हुनु टाइम लाग्छ नि त, वरिपरि अझै हल्का फुल्का दैलोको काम छ र प्लस भुइँको हल्का फुल्का काम छ नि त, त्यसै कारण है। र त्यो आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ। सो एन्डसम्म हेर्दै गर्नुहोस् होला है। पानी पनि पर्न थाल्यो है, र त्यो रमाइलो हुन्छ गाइज है। हेर्दै गर्नुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला है। फेसबुकमा हेर्नुहुँदैछ भने फलो गर्नु भएको छ भने फलो गर्नु सक्नुहुन्छ हजुरले हाम्रो फेसबुक पेजलाई, र युट्युब च्यानलमा हेर्नुहुँदैछ भने गाइज है सब्सक्राइब गर्नु भएको छैन भने हजुरले सब्सक्राइब गर्नु सक्नुहुन्छ है। खासै नगर्दा पनि हुन्छ, तर इच्छा छ भने गर्दा पनि भइहाल्यो नि त होइन, कि कसो है। र मैले भने चाहिँ यति मात्रै पाएँ है, देख्न सक्नुहुन्छ हजुरले, यति नै पाएँ। यो चाहिँ यहाँ अदुवा लसुन कुचाइरहनु भएको छ मम्मीले हो, अलिक क्लियर आएन है, खोर्सानी छ। Then यहाँ छ गाइस गुरुबो है, बफ्याउनु भएको छ। बफ्यायो भने चाहिँ एकदम राम्रो हुन्छ है, र टेस्ट पनि दामी हुन्छ। कतिपयले खानु भएको होला, कतिपयले खानु भएको छैन, I'm sure है। र मौसमको कुरा गर्दा त अघि सिमसिम पानी परिरहेको थियो, फेरि पानी रोकिरहेको छ। हेर्नु नि यस्तो भइरहेको छ कि, अरे ब्लर भयो त, यस्तो भइरहेको छ। बाउको प्यारो छोरी बिहान बिहान रिसाएको अवस्था। बहिनी किन फुलेको? नफुल्लिन हौ, त्यो मिठा जस्तो फुलिसक्यो। के भयो अरे अब? सोडा लागेको। पैसा कहाँबाट दिनु म?
घुम्नु जाने
घुम्नु जाने कसले लान्छ भने लाँदैन हेर्नु ल, भरे मैले भनेको कुरा टक्कै पुग्छ हेर्नु ल। लाँदैन आज घुमाउनु,
जाँदिन, कस्तो घाम पनि नलाग्दिएको अन्त है।
लाँदैन गाइस। यिनीहरूलाई चाहिँ आज कहाँ लान्छ अरे पनि खासमा स्विमिङ पुल लाने प्लान भएको थियो, तर जहाँसम्म लाग्छ मलाई लाँदैन जस्तो लाग्छ, किन भन्दाखेरि वेदर पनि यस्तो भइरहेको छ नि त, पानी छिटिरहेको छ, कति देख्दैछ पानी त। र अब भने बहिनी स्कुल जाने समय पनि हुन लागिरहेको छ। बहिनी किन साथी उयो लगाएको एनसिसी होइन?
किन लगा घाम लाग्यो लगा।
खुसी भएको थियो घाम लाग्दाखेरि है। जा उयो सियान मेरो 500 लानु हो।
तर सरले चाहिँ अस्ति नै 100 रुपियाँहरू क्या।
अब 100 रुपियाँ त अब फेरि बनायो 100 रुपियाँ हुनु छैन, कहाँ छ 100 रुपियाँ मम्मी? 100 रुपियाँ हुनु अझै अहिले तिनवटा जस्तो पनि भ्याउँदैन हौ कुखुरालाई पानी अम्बो।
भोलि बिहान चाहिँ ड्युटी राखिदिन्छु भाइको बहिनीको। बहिनी चाहिँ उठेर गोबर पक्का सोर्नै पर्ने, भाइले खोले चाहिँ पक्का दिनै पर्ने।
भाइको गाई दुधै रेगुलर दिइरहेको छ खोले, ए हात काटेर
अहिले झन् साह्रो बाबाको हात उयो भइरहेछ नि त भाइ, अरू बेला त्यस्तो गर्दैन नि, ऊ साह्रो गरिरहेछ अहिले बिहान, त्यही कारण त म पर
म त्यही फिका चिया खान्छु ल। म जान्छु अब घाँस काट्नु, घाम लागिसक्यो गाइस होइन। बहिनी खुसी, अब फेरि हेर्नु घाम लाग्यो।
मम्मी यो लगाइदिनु लान्छु ल।
क्या
किन जिन्स प्यान्ट लानु? फ्यान्सी लानु भनेपछि स्कुल ड्रेसमा जाँदा भयो नि त।
हुन्छ।
र अहिले भनेपछि हाम्रो खाने समय भइसकेको छ गाइस बिहानको है। र आज पनि एकदम बिजोक भएछ हो। हामी के बिजोक छ भनिदिनु त?
सिलिन्डर सकिएर,
पकाउँदा पकाउँदै
सिलिन्डर सकियो।
सकेर चाहिँ गाइस बिजोक भएको छ। यो पकाउँदा यो हँदैछ गाइस, काँचो काँचो त है।
सब्जी नि हरियो छ।
अब यतिकै खानुपर्छ गाइस होइन। सिलिन्डर हुन्छ छ त्यहाँ पनि, अब सकेको त्यो भइहाल्यो। त्यहाँ छ दुइटा होला नि, कति छ त्यहाँ? त्यहाँ तिनवटा सिलिन्डर छ गाइस त्यता होइन, सबै खाली छ, अलिक गरिब पऱ्यो कि त्यसै कारण पनि हो। अब भरे ल्याउनु पर्छ है। वेल सब्जीहरू देख्न सक्नुहुन्छ हजुरले है। यो चाहिँ हो फर्सीको मुन्टा, यो पकाउँदा पकाउँदै ग्यास सकेको है। र यहाँ छ गुर्बोको सब्जी। गुर्बोको सब्जी चाहिँ युजली सेलाएर मात्रै खानु भन्छ नि, त्यसै कारण चाहिँ पानीमा हालेर सेलाउँदैछ मम्मीले। यो दाल मम्मी, यहाँ चाना आलु मटरको सुप छ अरे हो, त्यहाँ अन्डा बनाउँदैछ मम्मीले। अब आनन्दले खानुपर्छ है, त्यो जिन्दगीमा खाकर लाएको मात्रै पाउँछ गाइस होइन। त्यसै र फिलहाल भने चाहिँ एकदम दामी प्रकारको घाम लागिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरले मेरो अनुहारमा टल्किरहेकोहरू है। यस्तो डरलाग्दो घाम लागिरहेको छ आज भने खासै केही कुछ काम पनि गरेको छैन दिउँसो, किन भन्दाखेरि यो घामले केही गर्नु त दिँदैन है। अघि काका काकी भएको थियो गान्तोकबाट, ब्लग चाहिँ गरिनँ, अजाको छोरा र बुहारी है, उहाँले भन्दै थियो कि होइन कसरी काम गर्नुहुन्छ भन्दै थियो मम्मीलाई चाहिँ, यस्तो घाममा यस्तो गरममा भन्दै थियो है। र फिलहाल भने म कहाँ जाँदैछु भन्दाखेरि हाम्रो घरदेखि अलिक मुनि आएको छु, हाम्रो पोल्ट्रीको खोर बन्दै थियो नि त नयाँ, त्यहाँ आएको छु। किन आएको भन्दाखेरि त्यसको भुइँ अझै सेट भएको छैन, हल्का फुल्का पानी सानी लाउनु पर्ने छ। र प्लस गाइस डल्लै काम छ कि होइन, दैलोको कामहरू पनि सकेको छैन, बहुत सारा कामै बाँकी है। र आज भने चाहिँ झार गरौँ भनेर प्लान गरेको थियो, के भइरहेको छ के भइरहेको छ है। भ्लग गर्दा गर्दै घाम पनि गयो अहिले भने चाहिँ, नअघिसम्म चाहिँ दामी घाम लागिरहेको थियो होइन। र त्यही हौ के भन्नु अब, जिन्दगीको गोल्टोमा यस्तो दुःख सुख कुरा हुँदै गर्छ है, रमाइलो भइरहेको छ।
यहाँ चाहिँ 300वटा पोल्ट्री अट्छ भनेर चाहिँ बनाएको, हेरौँ के कस्तो हुन्छ है त। अलिक ब्लू ब्लू आउँछ है भित्र, किन भन्दाखेरि त्रिपल लाग्छ नि त माथि। छाना चाहिँ लाउनु पाएन मैले भने, अलिक पातला पातला त्रिपल पाएको छु। सो वेल अहिले भने चाहिँ छु म हाम्रो मकैबारीमा है। देख्न सक्नुहुन्छ हजुरले मकै यस्तो यस्तो भइसकेको छ हो। अब एक दिनमा दामी हुन्छ है। घाम भने त्यतिकै छ, के गर्नु यस्तै हो है। अब घामको मात्रै कुरा नगरौँ। म भन्छ किन आएको यहाँ भन्दाखेरि अघि मैले भनिरहेको थिएँ नि त गोड्नु भनेर ग्रिन हाउसभित्र, त्यसै कारण आएको छु गोड्नु लागि। सो वेल गाइस यस्तो भइसकेको छ यहाँ हो ग्रिन हाउसमा। अब यो गोड्नुपर्छ, त्यसको ट्यानोस खिच्छु है, त्यो इन्जोय गर्नुहोस् होला हजुरहरू चाहिँ। घाम घाम भन्दा भन्दा देख्न सक्नुहुन्छ हजुरहरूले पसिना पसिना है। अब घाम घाम भन्दा भन्दा अब के गर्नु, घाम कहिले जान्छ र काम गरौँ भनेर पर्खिबसे पनि नहुने रहेछ है। त्यसै कारण चाहिँ काम गर्न लागिरहेको छु। र प्लस बहिनी भने चाहिँ आज स्विमिङ पुल गयो भन्दै थियो है, सरहरूले लानु भएको अरे भन्दै थियो बहिनीले चाहिँ। भरे भरे आउँछ ल बहिनी चाहिँ, लगभग 5 बज्छ भन्दै थियो मलाई आउँदाखेरि, तर मैले सकेसम्म छिटो आइज भनिरहेको थिएँ नि त। So finally guys done with the झार उखाल्ने काम है। देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो मजाको देखिरहेको छ। र कोही झार त्यहाँ छेउमा राख्दै, कोही झार चाहिँ बिचमा राख्दैछु, किन भन्दाखेरि यिनीहरू चाहिँ सुकेपछि चाहिँ यिनीहरूलाई फेरि मल हुन्छ भनेर है। खोर्सानीहरू छ यहाँ, टमाटरको बोटहरू छ है। त्यस्तो खासै केही छैन। यहाँ भेन्डीहरू छ, ए बिउहरू है गाइस, मुख स्लिप भयो है गाइस। यहाँ चाहिँ बिउहरू छ है। र त्यो गाइस देख्न सक्नुहुन्छ हजुरहरूले पसिना कस्तो बेसी आइरहेको छ भनेर है।
र गाइस यसो म भने चाहिँ आइसकेको छु है। र हजुरहरूले सोच्नुहुँदै होला आज चाहिँ शनिबार हो होइन, तर पनि किन ढिलो आयो भनेर सोच्नुहुँदै होला है। र आज भने चाहिँ गाइस मैले हजुरहरूलाई अस्तिदेखि भनेको थिएँ हामीलाई स्विमिङ पुल लानुहुन्छ भनेको थिएँ होइन। र एकदमै मजा आयो गाइस स्विमिङ पुलमा होइन। र अहिले भने चाहिँ सायद 5:15 भइरहेको होला, 5:15 भइरहेको होला। मैले चाहिँ दादालाई है 5 बजीतिर आइपुग्छु है, 5 बजीको भित्र आइपुग्छु भनेको थिएँ होइन। र म 5 बजीको भित्र आइपुगेँ, 5:15 त हुन आँटेछ गाइस होइन। र गाइस एकदमै मजा आयो है अनिल सरको स्विमिङ पुलमा है। स्विमिङ पुलमा गएर हो एकदमै मजा आएको थियो, खेल्यो खेल्यो पानी खेल्यो हो, मजा आयो गाइस होइन। स्विमिङ गर्नु त आउँदैन गाइस है, मैले हजुरहरूलाई भनिदिइहालेको, स्विमिङ खेल्न चाहिँ आउँदैन, तर भए पनि स्विमिङ खेल्न चाहिँ आउँदैन गाइस, तर भए पनि मैले हुन्छ नि हल्का अब आएको जस्तै यसरी अब खुट्टा चाहिँ मुनि हिँडिरहेको, अन्त हात चाहिँ यस्तो यस्तो गरिरहेको थिएँ है।
र फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाउँछु हजुरलाई। यहाँ छ गाइस आलु है, र यहाँ छ बिहानकै यो सुप हो यो चाहिँ। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।
ओइ यहाँको उयो लान्छ।